यसलाई हामीले घुमेर हेरिरहेछौँ। आज चाहिँ हामी यो काठमाडौँ ब्लग
त्रिभुवनको सालु होइन।
यो के त्रिपुरेश्वर भनेपछि त त्रिभुवनको होला नि, होइन?
ready to go Teku hospital
okay, to Teku hospital जाने हो त, जाने हो।
जाने होला।
Okay, let's morning हजुर।
Rose ma'am good morning. अनि हाम्रो सङ्गीमा गुड मर्निङ। कस्तो हजुर टाइम है, म ढिलो भएँ सरी।
गुड मर्निङ हजुर, के छ हालखबर?
अब आज हामी चाहिँ राष्ट्रिय महिला आयोगबाट अफिस टाइम नहुँदै हामी चाहिँ पर्सनल काममा निक्लेका छौँ है।
इन्जोयपूर्ण यात्रा गर्नेछौँ हामी। 10 मिनटको यात्रा भयो
कहाँ 10 मिनट कति लाग्छ?
होइन, जाने त 10 मिनट त लाग्ला।
आउँछ यता देखाइदियो भने आइहाल्छ।
यसरी ए अच्छा,
त्यसरी पनि आउँछ। रोशनी म्यामले बटार्दै अहिले गाडीलाई टक्कसँगले।
बटारेर
केही भन्नु छैन म्याम, यसो कहाँ जाँदैछौँ के?
ठिक छ। आज यस्तो रहेछ कि हामी बिहानको यात्रा चाहिँ कस्तो मिठो कि अहिले यो बाटोमा फुलेको जुन यो जकारान्डा फुलहरूदेखि लिएर अनि मिठो हावा आउने होइन, अनि कस्तो हिजो बेलुका फेरि बेलुका चाहिँ पानी परेको कारणले सफा देखिएको।
अनि हजुर
आज एकदमै राम्रो यात्रा लाग्यो कि मलाई
अलि अलि शीतल पनि बिहान है।
अनि गुड फ्राइडे है।
है, शीतल पनि त्यस्तो, फ्राइडे फेरि दिन पनि त्यस्तै, अनि हामी मान्छे पनि फेरि त्यस्तै त्यस्तै मन मिलेका।
ओहो टिम
वा कस्तो राम्रो लागेको कि यो आजको यात्रा चाहिँ।
रोशनी म्याम कस्तो राम्रो। सङ्गीता म्याम पनि जाओस् त हजुर, सानो बाइट। म त अब हावा भइहाल्यो, पछाडिबाट बोलेको बोलेछु।
डुमर आयो है, हेर्नु यस्तो सफा गर्ने अहिले हाम्रोतिर
ल हेर्नुहोस् त अब।
मलाई चाहिँ आजकल आज बिहान आउँदाखेरि पनि यति आनन्दले आइयो, बाटो जाम पनि काहीँ थिएन, सरर आइयो ढुक्कसँग, काहीँ रोक्न नि परेन भने जस्तो, ब्रेकै लाउनु परेन भने जसरी आइयो।
कस्तो राम्रो। हो, ब्रेकै लाउनु पर्यो।
अब अफिसमा नै आइयो। म्याम एकदम पोजिटिभ भाइब्सको म्याम हुनुहुन्छ,
त्यही त हाम्रो रोशनी म्याम भएपछि राम राज्य भन्थ्यो पहिले, अहिले रोशनी राज्य भएको छ, महिला आयो।
त्यो भित्र छुट्टै खुसी हुन्छ क्या।
हजुरहरूलाई भेट्दा हामीहरूलाई भयो नि त मन मिले। अघि नै हामी स्टार 3 नै एकदमै युनिक हो आज, आज होइन सधैँ।
सधैँभरि हजुरहरूको माया।
भद्रकालीलाई नमस्कार गरौँ।
भद्रकाली जय भद्रकाली।
भद्रकाली नमस्कार।
जय भद्रकाली,
ओहो बिहान त धेरै लाइन पनि हुँदैन रहेछ,
यो पेट्रोलले पनि सधैँ पुगिसरी आओस् मलाई पनि। यहाँ मन्दिर पनि हुनुहुन्छ होइन सधैँ।
मन्दिर पनि पुनर्निर्माण।
काली जय काली जय काली भद्रकाली मा जय जय भद्रकाली।
ल यो कस्तो राम्रो यो आउँछ नि त, यसले क्याप्चर गरेको
धरारा
यता
छ अहिले।
हेर्नु, धरारा हाम्रो हेर्नु कस्तो राम्रो छ।
चाहिँ जगेरन्डा धेरै रहन्छ नि,
शहीद गेट, शहीद गेट,
यो गेट त नेपालको त्यो टेलिकम अफिस, अनि बिचमा धरहरा, साइड साइडमा रुख,
धरारा रुख, अनि ड्राइभिङ बिहान बिहानैको, अनि यस्तो खुल्ला खुल्ला बाटो।
अनि बिहान बिहानको ड्राइभिङ। फेरि ड्राइभिङ कसले चलायो भन्दा हाकिमले चलायो गाडी, त्यसो डरले पनि लाइनमा लागिहाल्छ। ल कस्तो राम्रो सिन आउँछ अहिले, भरे हेर्नुपर्छ भिडियो। ठिक छ म्याम, यता
हामी यसै मक्ख उसै मक्ख, भएका रोग पनि नदेखेला भन्ने गीत आज।
नदेखेला। त आज हामी बेकारको यो पोजिटिभ भयो त रोग आउन हिँडेको हो। एकदम राम्रो कुरो
ब्लड टेस्ट गर्न हिँडेको सबैभन्दा सबै नर्मल, एनएडी नो एनी डिजिज भनेर आउँछ।
टेस्टमा सबै नर्मल।
त्यही हो, बेला बेलामा
ठिकै छ, रिपोर्ट पढ्न टाढा जानु पर्दैन, ठिकै छ। त्यो पनि
हामी राष्ट्रिय के भन्नु पर्यो अरे, प्रयोगशाला के त्यसको नाम ल्याब होइन, राष्ट्रिय प्रयोगशाला सरकारको पनि सेवा होइन, त्यहाँबाट हुने एकदमै राम्रो।
सेन्ट्रल ल्याब हो अब त्यसको।
सबैले अहिले पछिल्लोचोटि हामी सबैले सुधार भएको कुराहरू अनि एकदम राम्रो मानिराखेको छ नि त।
हजुर,
भनेको सेवा प्रवाह पनि एकदमै प्रभावकारी छ भन्ने पनि सुनिरहेछौँ हामीले। आज हामी आफै टेस्ट गर्न पनि हिँडिरहेछौँ।
अनि फेरि यो लगतै हामी फेरि वीरमा जानेछौँ।
आफ्नो पनि टेस्ट हुने भयो, नेपाल सरकारको
हामी वीरबाट
सब
सुविधाको पनि टेस्ट हुने भयो आज।
टेस्ट हुने हो।
टेस्ट हुने भयो हामीले होइन। सरकारलाई प्राय विश्वास कमै गर्ने बेलामा हामी सरकारी मान्छेले विश्वास बढाउँ भनेर पनि हिँडिरहेछौँ नि त।
फेरि यो गोप्रोको उद्घाटन आजै हो म्याम, नयाँ।
ए हो, नयाँ आयो? ए राम राम राम, मान्छेलाई गर्छन् हौ, गर्छन्
के
यो क्यामेराको यो गोप्रो आजै उद्घाटन।
ओ my God,
मैले खिचेकै थिइनँ क्या अस्ति, ल्याउनु त ल्याएको थिएँ।
भनेपछि हजुरको क्यामेराले धेरै लक्की मान्छे भेट्टायो आज,
भनेपछि हामी त हरेक कुरा न्यु
ज्याकारान्डामा लाने, ज्याकारान्डामा लगेर खोलौँ ल भनेको थिएँ त्यो
लक्की के भेट्टायो।
जकारान्डा पनि जाने हौ आज। अब केही सिप लागेन भने त बेलुका आज गुड फ्राइडे भने होइन, सबैतिर गएको गइ गर्ने।
जाऊँ न हौ। म्याम हजुरको जाउँ कि यो सचिवज्यूलाई पनि भन्छु भन्दै रहेछ ल जाउँ।
जाने भए जाने भए जाने भए त
सजीवलाई भन्छु आज। अनि उहाँको त अवस्था राम्रो नभएर मैले भन्नै नपाएको हो कि सजीवलाई।
भन्नाले अवस्था ए
ए
सजीवलाई रुगा लागेर बोल्ने नै
होइन, अब खालि यसो फ्रेस पनि हुन्छ त, रुगा भनेको त केही पनि होइन।
होइन त होइन, तर यसो खाने हामी कहीँ बसेर केही लिउँ न त भनौँ भने पनि
ल यो के पार्क भन्छ म्याम यो?
यो चाहिँ
भन्छन् होला यसलाई के यो
यो साली के को हो? ल
हुनुपर्ने हो साँच्चै, यो त अहिलेसम्म पनि नहेरे रहेछ।
त्यो सिंहदरबार अगाडिको कसको हो र? त्यो त पृथ्वीनारायण शाहको।
त्यो त पृथ्वीनारायण शाहकै हो,
पृथ्वीनारायण शाहको
अच्छा, त्यसमा त्रिभुवनकै होला यो। ठिक छ हौ।
हामी एक के अघि
यो कसको शालिग भनेर त्यो शालिगमा लेख्न पर्ने हो खासमा।
लेखेको होला तर हामीले नहेरेको।
लेखा त छ, हामीले याद न त्रिभुवनकै हुनुपर्छ मलाई जहाँसम्म लाग्छ।
यो राष्ट्रिय महिला आयोगदेखि नेपालको राष्ट्रिय प्रयोगशाला टेकुसम्मको भ्लग है यो। त्यहाँ गएपछि इन गर्छु, अहिले म रेकर्डिङमै छु।
यो बाटो कति जाम भएर बरु हिँडेर छिटो पुगिन्छ कि जस्तो लाग्थ्यो यो टेकु रोड है। आज त आनन्द छ हौ यहाँ पनि।
फ्लेक्सी टाइम वास्तवमा हामीले हरेक ठाउँमा लागू गर्नुपर्ने कि है।
यो
बिहान स्कुल कलेज हुन त छन त छ नै, तर अझै पनि यो चाहिँ सार्वजनिक रूपले नै तोकिएर यति यतिमा यो स्कुलहरू अथवा यो जाने यति भनौँ भने अलिकति हुँदैन कि ट्राफिक कन्ट्रोल हुँदैन कि भन्ने
अलिकति ट्राफिक कन्ट्रोल हुन्छ होला त्यति भयो।
रोशनी म्याम, यो ड्राइभिङ गर्नु भनेको नि एउटा थेरापी हो नि।
हजुर दाबी हो।
हो त, मन र शरीरलाई एकै ठाउँ पार्छ नि त, एकाग्र बनाउँछ क्या यसले, अरू कुरा सोच्ने चाहिँ
नेपालमा त कहिलेकाहीँ त प्रेसरै हुन्छ हौ।
कन्सन्ट्रेसन नै हुन्छ, एकदम सही हो।
होइन नि त।
अरू कुरा सोच्नै मिलेन नि।
त्यही भएर यो एउटा थेरापी हो। अनि त्यसपछि अहिले म एकदम रोशनी म्यामलाई र सङ्गीता म्यामलाई फोकस गरेर भिडियो बनाइरहेको छु। यो भिडियो घरमा लगेर देखाउँ है, बाजे आउँदैछन्।
नजर हटिएको दुर्घटना टर्न गर्नु बेला भन्छु। ए स्वास्थ्य सेवा विभाग एकचोटि त यहाँ छिर्या हो म पनि त।
ल सोच्यो, मुटु त मेरो यही हो, मेरो विवाह यही हो, यसरी मलाई जे गर्नु गरेको छ। अरू कुरा त्यस्तो राष्ट्रिय महिला आयोग भनेको पछि जोडिएको हो, तर त्यस्तो पनि छैन। अहिले एकदम तन मन धनले काम गरेको जस्तो लाग्छ मैले सकुन्जेल।
स्वास्थ्य सेवा विभाग छ यहाँको।
यो बाटो चाहिँ हेरौँ न, कहिल्यै
तपाईँको त माइती हो यो।
रोशनी म्यामको डाइलग केही आउँछ कि भनेर आश गरेँ, आएन।
नमिलाउने कहिल्यै होइन,
ड्राइभिङले मन
डाइलग किन चाहियो?
आज हामी निर्मला म्यामको गाडी
हामी यहीँ राखेर यता जाऊँ ल।
यता राखौँ न त्यो उता
रेजिमेन्टको माइतीमा जान्छौँ।
त्यो यतापट्टि के कसो छ भने रुखमुनि राख।
रुखमुनि, उता गाडीको पछाडि। ल हामी चाहिँ आइपुग्यौँ यहाँ। केटो त हाँसो ओहो कस्तो राम्रो,
हाम्रो स्माइल गर्नुभयो त, सेवा त आज
देखेपछि
चुस्त दुरुस्त सेवा दियो केटोले।
गजब होला जस्तो छ है।
नहाँस्ने कुरो आउँछ त, यहीँ राखौँ
ठिक छ, चुस्त दुरुस्त सेवा दियो केटोले।
होइन, मुस्कान सहितको पो त
मुस्कान सहितको भन्नाले अब यो कस्तो राम्रो ड्राइभिङ त म त सक्दिनँ हौ रोशनी म्यामसँग।
हेर न भनेको फेरि।
यहाँ टक्कसँगले एकदम। रोशनी म्याम त्यहीँ बसेछ हजुर। नमस्ते, ठिक छ, के छ भाइ? ल मेरो म्यामलाई खोलिदिन्छु म। हजुर म्याम नमस्ते।
नमस्कार।
यहाँ आज हजुर टेकु भिजिट हो?
आज चाहिँ यो राष्ट्रिय प्रयोगशालामा चाहिँ आफ्नो पनि अब यसो चेक जाँच गरौँ, उमेरले पनि अलि उता गएपछि हामी शरीर र मन दुवै स्वस्थ बनाउनको लागि र जसले चाहिँ सेवालाई पनि प्लस गर्छ भन्ने हिसाबले आइएको हो।
ए हजुर, ए यस्तो सहारा त चाहिँदैन नि हजुरलाई?
त्यस्तो चाहिँदैन।
ए ल हजुर
म सिक्दैछु।
आइपुग्यो म्याम?
यहाँ हजुरहरूलाई देखाउँछु।
नमस्कार हजुर।
ए होइन भाइको मैले हजुरले
ल ल हजुर ल ल
केही छैन, मैले नमस्कार मात्रै गरे हो।
लिनु, मैले भनेको यो कस्तो राम्रो छ यहाँ, अनि मलाई भन्न सुनाउन मन लागेर।
म्यामले सुनाइछ नि त, यो छ नि त, यो
नर्सिङ तथा सामाजिक सुरक्षा महाशाखा।
हजुर, जस्तै हरेक यहाँ लेखेकै छ कि सजिलोको लागि पनि भित्र आइसकेपछि यो स्वास्थ्य मन्त्रालय अन्तर्गतको हरेक विभागहरू यहाँहरूलाई मैले भनेर होइन कानुनको हुन्छ, मन्त्रालयमा हुन्छ।
यहाँ हाम्रो पनि दरबन्दी हुन्छ होला नि
अनि यहाँ कानुनको विभागमा मलाई कानुन
विभागमा नि भयो। त्यो स्वास्थ्य सेवा विभाग भने यही हो त।
विभागभित्र यहाँ त थुप्रैवटा छन् नि, जस्तै नर्सिङ तथा सामाजिक सुरक्षाको यो विभागभित्रको एउटा महाशाखा नै विभाग जत्रो छ कि। अनि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला यता भयो। अनि यो चाहिँ तालिम केन्द्र, स्वास्थ्य फेरि आफैमा एकदमै धनी छ, हजुरहरूलाई मैले बताउँछु। जस्तै राष्ट्रिय स्वास्थ्य तालिम केन्द्र भनेर स्वास्थ्यको यहाँ छ, अनुसन्धान गर्नु पर्यो भने होइन अनुसन्धान परिषद भनेर उहीँ छ। त्यस्तै सूचना तथा सञ्चार गर्नलाई राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र भन्ने यहीँभित्र छ। अनि विभिन्न किसिमको रोगको ल्याबहरू भयो होइन, यी सबै यो भित्र आइसकेपछि एउटा बेग्लै कोही पनि नझुक्किने, कसैलाई पनि भनौँ न अप्ठ्यारो नहुने गरी टक्क सबै सबै एकै ठाउँमा राखेको उपचारात्मक महाशाखा भनेर महाशाखा नै एउटा विभाग जत्रो छ कि यहाँ। एकदमै राम्रो छ।
संसार छ यो, धेरै अटेको छैन। हजुर
स्वास्थ्यको सबै यहीँ रहेछ त्यसो भए।
सबै एकै ठाउँमा कि भित्र आएपछि सबै भेटिन्छ।
लु जाउँ हजुर।
यो बन्द गरेँ है अब ल।